काठमाडौँको वनस्थली स्थित वार्ड नम्बर 15मा सहरका बीचमा हराएको खोला निकाल्न पुग्यो बालेनको टोली। अब हामीलाई निकास देऊ भन्दै आक्रोशित भई स्थानीय, पहिले हामीलाई निर्माण सम्पन्न किन दियौ त, बाटो खोला हो भने। अब हेर्नुहोस् पुरा भिडियो।
नखोल्ने भने हाम्रो छैन, समाधान देऊ खोल।
हजुर। उम्, उम्,
समाधान दिनु पऱ्यो नि त। यत्रो जनतालाई यहाँ बसोबास गर्न दिइसकेपछि भोलि हाम्रो पानी खाने बाटो नै बन्द हुन्छ भने हामी कहाँ गएर खाने पानी?
अँ, अँ,
हाम्रो बच्चाहरू के गरी जान्छ स्कुल?
उम्।
के गरी हाम्रो बुढाबुढीहरू हिँड्छन्? हो, त्यो त्यही बेला मात्रै हो, अहिले हुँदैन।
त्यो होइन, अहिले फेरि छैन।
अहिले त अब यो कमिला हिँड्ने बेला हुन लाग्यो, यहाँ कमिला नै हिँड्छ अब।
हजुर। के हो यो, खोलो कि कुलो के हो सर?
कुलो तपाईँले खोला भनेर कहीँ पनि भेट्नुहुन्न यसलाई।
कुलो है। हजुर।
यो हाम्रो मात्रै चर्चाको हामी
खोला पनि होइन हाम्रो,
कुलो कुलो
यो अहिले
त्यही त हाम्रो कुलो
कुलोमाथि बाटो बाटो भनेर जनाइसकेको छ बकाइदा है।
होइन।
अब यो खोलो भनेर खोताल्न खोजिरहेको त्यो पनि तरिका हुन्छ भनेर कसरी कहाँ कुरो बाजियो कि कहाँ मिलेन के कुरो होइन?
यो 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 त हाम्रै जग्गाबाट खनेर ल्याएको कुलो हो यो।
पहिला त यहाँ यो राजकुलो थियो, साइड साइडमा आलीको डिलबाट मान्छे हिँड्थे नि त।
त्यही त
म आफै यही म 45 सालमा काठमाडौँ छिरेको मान्छे,
त्यो 72 पछाडि नै बन्यो होला यो स्ल्याब हो नि त।
72 पछाडि हो,
के भूकम्प पछाडि नै
72 भूकम्प पछाडि नै हो।
अगाडि नै भनिसक्यो,
नत्र हामी नि हिँड्यो
धेरै अगाडि भनिसक्यो। होइन, हाम्रो भनाइ के भने
72 पछाडि नै होला
मलाई जस्तो लाग्यो है।
सबै चिजमा हाम्रो गुण
होइन, 60
चित्त दुखाइ त्यहीँनिर हो क्या। धमाधम नक्सा पास गरिदियो,
यो 60-62तिर बन्यो होला क्या।
होइन
होइन
घर बनाउनु दियो
सर, होइन, पछि
बनेको यो हाम्रो यो
होइन।
स्ल्याब त्यहाँ पछि नै हाल्यो।
अस्ति हाम्रो यो
अहिले आएर अनि अहिले मापदण्ड लागू गरेपछि चित्त त सबैको दुख्ने कुरो भइहाल्यो नि। मान्छेको उठेबासै लाग्छ त, उठेबासै लाग्छ।
प्लानिङ गरेको थियो यता
भोलि बाटो भएन भने यहाँ त पानी खानु पनि पाउँदैन। पानीको नेपालको यहाँको धाराको त्यही हो ताल है।
बुढीले बनाएको
अब पानी छैन, सबै ट्याङ्करबाट ल्याएर हाल्ने हो। स्कुलको बच्चाहरू कहाँबाट हिँड्ने हो भोलि खोतालेपछि?
शिलाले शिलाको पालामा
त्यो छ नि।
हिस्ला हाम्रो जग्गा त्यहाँ काकाहरूको सहरो पनि जग्गा लिएको थियो।
हो, शिला हो।
त्यो बेलाको लागि स्ल्याब ढलान पुरा गरेर ल्याएर, किनभने त्यो बेला छोरी पनि गरिदियो कि विश्वास हेर्ने त्यो।
नाप नक्सामा सबैतिर हेर्नुहोस्, यसमा खोला भनेर कहीँ पनि छैन, यो कुलै नै रहेछ।
हजुर। ए हो, अबको समस्या मुख्य चाहिँ डुबान समाधान रहेछ होइन, गर्नुपर्ने।
समाधान त्यही हो।
कसरी गर्न सकिएला सर?
समाधान त्यसलाई डाइभर्ट कहाँ कहाँबाट हुन्छ त्यो विकल्प खोज्नु पऱ्यो नि। कहाँ कहाँ त्यस्तो ठाउँहरू छ, ढल हालेर हुन्छ कि त त्यसलाई डिभाइड गरेर हुन्छ कि कता कता बाँडेर हुन्छ कि, त्यो हिसाबले गर्नु पऱ्यो नि।
ढल हाल्न सकिन्छ कि? उहुँ।
पानीको विकल्पहरू त छ नि यहाँ।
हजुर।
होइन, हामीले उतापट्टि त्यो यो रोपवेमा पाइप हालेको छ नि, त्यहीँ राखेको देख्यो, मिलेछ।
अँ। अब अहिले जुन सामाखुसी त्यो क्षेत्रमा महानगरले जे गर्दैछ, जुन जुन स्ल्याब निकालेर दायाँ बायाँ ढल हाल्दैछ होइन, सायद यहाँ पनि त्यही योजना होला होइन, त्यसमा चाहिँ तपाईँहरूको भनाइ के छ?
हामीले भने त अब त्यो नखोल्ने भने हाम्रो छैन, समाधान देऊ खोल।
हजुर। उम्, उम्,
समाधान दिनु पऱ्यो नि त। यत्रो जनतालाई यहाँ बसोबास गर्न दिइसकेपछि भोलि हाम्रो पानी खाने बाटो नै बन्द हुन्छ भने हामी कहाँ गएर खाने पानी?
अँ, अँ,
हाम्रो बच्चाहरू के गरी जान्छ स्कुल?
उम्।
के गरी हाम्रो बुढाबुढीहरू हिँड्छन्? त्यो बकाइदा छ, सम्पन्न छ, सबै छ, सबै छ, सबै छ, सबै छ, क्लियर छ, त्यसमा कुनै दुई मत छैन।
नक्सा पास बकाइदा छ, घर सम्पन्नताको प्रमाणपत्र छ, कर तिर्दै हुनुहुन्छ, कर तिर्दै हुनुहुन्छ। अँ।
अनि त्यसको भनेको त्यो समाधान भोलि सरकारले दिनु पऱ्यो नि त पहिला। त्यो समाधान नदिइकन अनि पहिल्यै भत्काइदिएर बिचल्ली बनाउने कुरो त भएन। त्यही हो हाम्रो माग नै त्यही हो।
कति जति प्रभावित हुनुहुन्छ होला सर अनुमानमा?
घरधुरी छ यहाँ धेरै छ, 90% चाहिँ घरधुरी त्यही हो प्रभावित।
घरधुरी यसो अनुमान। ए
अब दायाँ बायाँ भनेर के गर्ने, भित्रको यहाँभन्दा भित्रकोले पनि बाटो त यही युज गर्ने हो नि त, त्यो पनि प्रभावितै हो नि होइन र?
अँ, अँ, उहुँ,
हामी मात्रै प्रभावित होइन कि यहाँबाट भित्र छिचोल्नेहरू पनि त प्रभावितै हो नि।
उम्।
प्रत्यक्ष देख्दाखेरि हामी अगाडि पऱ्यो, हामी देखियो होइन, वास्तवमा भने त पछाडिको पनि त प्रभावितै हो नि।
अब समाधान कसरी निकाल्नु पर्ला?
भोलि
जस्तो एउटा टोली चाहिँ वडाध्यक्ष ईश्वरमान डङ्गोल भनौँ अथवा महानगरपालिकासम्म पनि एउटा निवेदन लिएर ल हामी चाहिँ डुबानमा पऱ्यौँ, समाधान चाहियो भनेर पनि जानु हुँदो रहेछ होइन। अब अर्को टोली तपाईँहरू एउटा अति प्रभावित पनि हुनुहुन्छ, अब कसरी मिलाउने होला त?
गएको थियो। अब हामीले कसरी पनि यो बाटो कता कताबाट पानीको बाटो जुन कता कता डाइभर्ट गर्न मिल्ने ठाउँहरू, वैकल्पिक बाटोहरू कति कति छ, कहाँ कहाँ छ विकल्पहरू, त्यो खोज्नु पर्यो।
हजुर। हजुर। उहुँ,
दुई तिन ठाउँमा बाँड्यो भने यो समाधान हुन्छ।
उहुँ,
त्यो यहाँबाट रोपवेमा त्यो अस्ति पाइप राखेको ठाउँमा त्यो पनि मिलेको छैन।
अँ,
पाइप चाहिँ यति माथि माथि राखेर उता पठाएको तल चाहिँ 5 फिटको पाइप हालेर माथि मुखमा चाहिँ 3 फिटको जोडेको छ, त्यो पनि छड्के जोडेर माथि राखिदिएको छ।
उहुँ, उहुँ। ए
त्यो आँखा छल्ने काम मात्रै हो त्यो।
ए
त्यो सबै मिलायो भने सबै मिलिहाल्छ त यो।
अँ,
त्यता आदि यता त्यता पठाउने, आदि यता पठाए सक्यो त, केही पनि समस्या छैन यहाँ।
उहुँ, उहुँ,
ठुलो कुरो समस्या भनेको त्यही हो, जहाँ अस्ति तपाईँले मसँग हिँड्नु भएको थिएन, त्यो माथि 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 के भन्छ सरी, त्यहाँनिर त्यहीँनिर हो समस्या।
उहुँ। पारिपट्टि, पारिपट्टि हो, पेट्रोल पम्प अगाडि। हजुर।
समस्या त्यही हो।
उहुँ, जे होस् रिङ रोड पनि बन्दैछ, ठुल्ठुलो अब जुन चक्रपथ विस्तारको योजना छ त्यहाँ पनि ठुला ढलहरू हालेर त्यही पानी डाइभर्ट गरिदियो भने त यता समस्या पनि हुँदैन होइन?
त्यो पाइप एउटा सुल्ट्या पनि पुग्यो। हुँदैन हुँदैन हुँदैन, त्यसरी जसरी हुन्छ डाइभर्ट गर्नु पर्यो।
होइन, त्यो दीर्घकालीन समाधान।
पानी चाहिँ बगाउनै पर्छ, पानी एक ठाउँमा थुपारेर हुँदैन, एक ठाउँमा बगाएर हुँदैन। जसरी हुन्छ यताले गर्दा उता बग्नु भएन, उताले गर्दा यता बग्नु भएन, यताले गर्दा यता बग्नु भएन, डुबान कहीँ पनि हुनु भएन। जसरी हुन्छ त्यसलाई छिचोलेर हुन्छ, जतातता डिभाइड गरेर हुन्छ, समाधान त गर्नुपर्छ सधैँलाई।
यसमा हजुरहरूको कुरा राख्नुभयो होला वडादेखिको विभिन्न ठाउँमा, के भन्नुहुन्छ उहाँहरूले?
वडा अध्यक्षसँग राम्रोसँग पुरै हामीसँग भेटै भएको छैन, भेट्नै दिनुहुन्न उहाँले।
ए
हामीहरू जाने बेलामा कहाँ पुगिसक्नु भएको हुन्छ होइन।
ए यो अवस्थामा के भन्न चाहनुहुन्छ सर तपाईँ महानगरपालिकालाई?
महानगरपालिकाले त्यही हो, हामीले गर्ने ठाउँमा गर नगर भने होइन, हामीले गर्नुहोस्, बनाउनुहोस्, विकास त गर्नै पर्छ, तर समाधान दिएर गर्नुहोस्। सबैलाई समाधान दिएर कसैलाई विचलित नपारेर बनाउनुहोस् तपाईँहरू होइन। त्यसमा हाम्रो रोकटोकै हुँदैन, हामीले रोकेर पनि रोकिनेवाला होइन त्यो, तर समाधान त चाहियो, मुख्य कुरो समाधान चाहियो, सबैलाई समाधान चाहियो।
ठिक हो, हस्, धन्यवाद सर। हस्, शुभ नाम के भन्नुहुन्छ सरको?
हस्, thank you. Tapsing Bhat Chhetri.
ए आयो सरको होइन?
धेरै नै प्रभाव पारेको छ।
हजुर
यो करिब करिब म यो क्षेत्रमा आएर बसेको 18 वर्ष भयो।
हजुर।
18 वर्षमा अहिलेसम्म 5-7 चोटि नै हामी डुबानमा परिसकेका छौँ होइन।
ए
अब यो गएको चाहिँ बर्खामा त तपाईँको म्याक्सिममै हामी डुबानमा पऱ्यौँ।
हजुर
मेरो खोलाभन्दा करिब करिब 200 मिटर टाढामा घर छ।
हजुर
मेरो घरमासम्म चाहिँ प्रभाव परेर बाटोमा हिँड्न नसक्ने अवस्था परेको छ।
हजुर। यसको समाधान के गरी निकाल्नु पर्ला त?
अब यसको समाधान यदि खोला नै हो भन्ने एउटा, अब जस्तै पारिपट्टिलाई चाहिँ खोलो भनेको छैन, कुलो भनिरहेछ।
हजुर।
वारिपट्टि चाहिँ भछाखोसी कुला के अरे खोला भनिरहेछ, भछाखोसी भनेर।
भचाखुसी।
अब पारी चाहिँ खोला नहुने, वारी चाहिँ खोला हुने भन्ने कुरा यो पनि अलिकति दुविधा चाहिँ छ।
हजुर
तर हामीलाई चाहिँ के भने दायाँ बायाँ ट्र्याक बाटो खोलेर बिचबाट चाहिँ खोलो बग्न दिने र दायाँ बायाँ चाहिँ ढल हालेर त्यसलाई व्यवस्थापन गरिदिएदेखि यो दीर्घकालीन रूपमा चाहिँ समाधान हुन्थ्यो होला भन्ने लाग्छ मलाई।
हजुर हजुर। जसरी सामाखुसीमा अहिले गरिरहेको छ महानगरपालिकाले त्यस्तै।
हजुर हजुर, होइन यो त जनताको हुँदाखेरि अलिकति केही अप्ठ्यारो परेको होला, छेउछाउका चाहिँ बिटका मान्छेहरूलाई अप्ठ्यारो परेको होला, किनकि उहाँहरूले पहिले यो एउटा सामान्य किसिमको बस्ती कम थियो, त्यसले गर्दा साना साना खोलाहरू बग्थ्यो होला। अहिले त के भयो भने सारा मान्छेका ढलहरू पनि खोलामा हाल्ने भएको भएर यसले अलिक बढी विकराल रूप लिएको र यहाँ माथि तपाईँको यो रानीवन भन्ने एउटा जङ्गल भएको र जङ्गलदेखिको पानी नै सोरिएर आउँदाखेरि निकासको व्यवस्था नभएको कारणले यो क्षेत्र चाहिँ डुबानै भएको र मेरो चाहिँ धारणा भन्नुहुन्छ भने मैले व्यक्तिगत रूपमा भन्नुपर्दा यो खोलालाई खोला नै खोल्नुपर्छ भन्ने नै धारणा राख्छु।
हजुर। जसरी यहाँहरूको डुबानमा चाहिँ कस्तो समस्या पर्छ, दैनिक जनजीवनमै असर गर्छ होइन?
अब
सामान्य डुबान हो कि हिँडडुल गर्नै नसक्ने, गाडी निकाल्नै नसक्ने?
होइन डुब्दाखेरि त तपाईँको अब एक दिन त मलाई लाग्छ अफिसै गएनन् जस्तो लाग्छ मलाई। त्यो पारीका मान्छेहरू कतैबाट जाने अवस्था थिएन, बाटोमा बगाउने खालको बाढी थियो र अब कतिखेर पर्छ भनेर मान्छेहरू ड्युटी बस्नुपर्ने थियो कि कतिखेर बाढी आउँछ, कतिखेर बगाउँछ र कतिखेर घरमा क्षति हुन्छ भनेर मान्छे ड्युटी बस्ने अवस्था थियो।
हजुर।
र यसमा चाहिँ कस्तो छ भने अव्यवस्थित तरिकाले खोलामाथि ढल हालियो कि यसलाई व्यवस्थित तरिकाले एउटा चाहिँ द्रुत चाहिँ एउटा भनौँ न दूरगामी एउटा सोच बनाएर चाहिँ ढल हालेको भएदेखि केही समाधान हुन्थ्यो होला। ढल हालिदियो, त्यस पछाडि सफाइ गर्ने अभियान पनि छैन, केही पनि छैन। त्यो मेरो विचारमा 80% चाहिँ त्यो ढल बन्द भएको अवस्था छ र जहाँबाट चाहिँ त्यो ढलको ढक्कन फालेर बाहिर पानी निक्लिन्छ अनि त्यहाँबाट चाहिँ क्षति नै गर्ने हो, त्यो पुरै चाहिँ बस्तीमै छिर्छ।
ए त्यही त, यसरी ढलान गरिसकेपछि त मुनिबाट कति माटोको लेयर थपिँदै आउँछ, कुनै रुखबुट्टा अथवा कुनै दाउरा घाँस आएर झ्याम्म रोक्देला, त्यसपछि त पानी फर्कि नै हाल्छ अथवा त्यो।
त्यसैले त यो ढलको चाहिँ विकल्प भनेको खोल्नै पर्छ भन्ने हो कि।
हजुर।
जस्तै तपाईँको यहाँ त ढल मात्रै बगिरहेको छैन नि त, अहिले यो खोलालाई खोला मात्रै छोडिदिएको भएदेखि खोलामा यति ठुलो चाहिँ बाढी आउँदैन थियो कि। अब यो चाहिँ के छ भने खोलामा सबैले ढल हालिदिने अनि तपाईँको अब आँखा छलेर तपाईँको फोहोर मैला हालिदिने अनि घरका अनावश्यक चिजहरू जसलो जो तपाईँको फोहोर मैलाले उठाउँदैन त्यस्ता चिजहरू पनि राति राति हालिदिने। जस्तै कुखुरा व्यवसायहरूले मासु चाहिँ प्रशोधन गर्दाखेरि निक्लेका पखेटाहरू पनि त्यस्ता चाहिँ फोहोरहरू पनि हालिदिने। त्यसले गर्दा चाहिँ विकराल रूपमा चाहिँ यो चाहिँ जाम भएको अवस्था हो। र यसलाई चाहिँ अझ भन्नुपर्दा चाहिँ म एउटा 16 नम्बर वडाको नागरिक भएको हिसाबले हेर्दाखेरि पहिले यो माथि चाहिँ तपाईँको टाउन प्लानिङमा बस्ती थिएन।
हजुर।
त्यसमा टाउन प्लानिङ गरेर बस्ती बसालिसकेपछि त्यहाँका मान्छेले ढलको विकल्पै नगरिकन यो खोलैमा चाहिँ बाढी हालिदिएर माथिबाट उनीहरूलाई बाटो थिएन, बाटो नभएपछि खोलालाई बाटोको रूपमा चाहिँ विकसित गरेर यो चाहिँ ढललाई मतलब नगरिकन उनीहरूले आफू मात्रै सुरक्षित हुने र अरूलाई जेसुकै होस् भन्ने खालको चाहिँ प्रविधिले गर्दा पनि हामी डुबाउन परेको हो।
यो अवस्थामा अहिले हुन त तपाईँहरू समस्यामा हुनुहुन्छ, डुब्नुहुन्छ, यद्यपि धेरैको त लाल पूर्जावाला घर पनि छ होइन, नक्सा पास घर सम्पन्नताको प्रमाणपत्र पनि दिएछ नगरपालिका स्थानीय तह लगायतले। त्यो अवस्थामा त धेरै त मारमा नै पर्नुहुन्छ नि फेरि, होइन?
होइन, मारमा पर्नुहुन्छ, ठिक जायज प्रश्न हो तपाईँको। किनभने उहाँहरूले जति पनि यो खोलाको तिरमा घर बनाउनु भएको छ उहाँहरू सबैको लाल पूर्जा छ र महानगरपालिकाले बकाइदा उहाँहरूलाई चाहिँ स्वीकृति धेरै बनाउनु भएको छ।
हो
अब यस्तो अवस्था आयो भने के सधैँ हामी डुबेर बस्ने त भन्ने प्रश्न पनि उठ्छ। अब यसमा त राज्यले ध्यान पुर्याउनु पर्यो नि त।
हो हो
खोला किनारका जनतालाई कसरी हुन्छ, उनीहरूलाई मुआवजा दिएर हुन्छ कि राहत दिएर हुन्छ कि अर्को ठाउँमा हस्तान्तरण के अरे स्थानान्तरण गरेर हुन्छ कि, उहाँहरूको व्यवस्था त राज्य गर्नु त, राज्य म छु भन्ने खालको राज्यले आफ्नो उपस्थिति देखाउनु पर्ला नि त। यसमा कुनै व्यक्ति हामी डुब्यौँ भनेर यी छेउका किनारका मान्छे चाहिँ यिनीहरूको जेसुकै होस् भन्ने पक्षमा हामी छैन। किनभने म सामाजिक अभियन्ता पनि हो, म समाजको लागि धेरै काम पनि गरिरहेको छु।
हजुर
अब मलाई देख्ने सुन्नेहरूले चिन्नुहुनेले धेरैलाई थाहा पनि छ, किनभने म सबैको हितको लागि काम गर्छु।
हो हजुर हजुर
अब हितको लागि काम गर्दा गर्दै यो मेरो सँगैको चाहिँ भनौँ न खोलाको तिरैमा मेरो साथीको घर होला, ऊ पनि भोलि पर्न सक्छ। उसले म प्रति रिस गर्ने होइन कि उसले राज्यसँग माग्ने हो कि, किनभने उसले त राज्यलाई ट्याक्स तिरेको छ, उसले चाहिँ नक्सा बकाइदा पास गरेको छ, राज्यले कर लिएको छ भने उसलाई कसरी व्यवस्थित गर्ने भन्ने प्रश्न चाहिँ राज्यको दायित्व त 100% हो, यसमा कुनै शङ्कै छैन।
हो, राज्यको त दायित्व त छ, स्वाभाविक हो। हो, किनभनेदेखि हामीले यसो बुझेअनुसार 2054मा जुन स्थानीय तहको निर्वाचन भयो नि, त्यसपछि खासै निर्वाचन भएनन्। जनप्रतिनिधिविहीन अवस्थामा जुन 62 63 अब संविधान घोषणा अझ भन्यो भने 74मा त भयो नि पहिलो स्थानीय तहको निर्वाचन, होइन? त्यो बिचका कतिपय धेरै भ्याकुम त्यो खाली ठाउँमा चाहिँ अलि लापरवाही पनि भयो जस्तो लाग्छ क्या, कि के हो तपाईँलाई त्यस्तो लाग्छ सर?
यो अब देख्दाखेरि भन्दाखेरि कसैलाई दोष पनि हामी किन लगाउने र होइन।
हजुर।
अब समय परिस्थिति अनुसार यस्ता चिजहरू भनेको ओपन हुँदै जानुपर्छ भन्ने मेरो धारणा हो। किनभने हिजो के थियो भन्ने कुरा होइन, हिजो जे जसरी चलेको थियो यसमा जनसङ्ख्याहरू पनि कम थियो होइन।
कम थियो,
अब एउटा चाहिँ माओवादी पानी रिचार हुन्थ्यो, अब भन्नु खुल्ला जग्गा धेरै थियो, खेत हुँदी चाहिँ के पानीहरू जान्थ्यो, अब जग्गा हुँदी पानी जान्थ्यो र त्यो डिभाइड भएको थियो र खोलामा कम आउँथ्यो।
पानी रिचार्ज हुन्थ्यो, खेतमै हुन्थ्यो।
अहिले चाहिँ के भयो भने सबैले आफ्नो घर बनाए, जग्गाहरू अकुपाई लगभग लगभग गरिसकेको अवस्था छ, खाली जग्गाहरू छैन। त्यसले गर्दाखेरि पानीहरू सबै सोरेर आफ्नो केही न केही भए पनि मान्छेले घर बनाउँदा आफ्नो घरलाई अलिकति सेफ तरिकाले बनाउन खोज्छ, अलिक हाइट उठाउन खोज्छ र उसले आफ्नो घरको निकास पनि अहिले त के छ भने खाली जग्गा 3 आना, 2.5 आना, 4 आना जग्गा लिएर उसले खाली जग्गा पनि राख्न सक्दैन एक हिसाबले।
हजुर।
त्यसले गर्दाखेरि पानीलाई जसरी हुन्छ उसले चाहिँ आफ्नो घरबाट कटाउने कोसिस गरेको हुन्छ र त्यो कटाउने क्रममा कहाँ जान्छ भन्दा कि ढलमा जान्छ कि खोलामा जान्छ। त्यसले गर्दाखेरि अहिले खाली जग्गा नभएको कारणले पनि यो डुबानको चाहिँ समस्या आएको हो।
एकजना युवा पनि असार साउनमा त्यहाँबाट बग्नुभयो, जुन बाइकसहित लड्यो होइन, त्यो दक्षिणकालीमा गएर उहाँको शव फेला पर्यो। अबको व्यवस्थापन कसरी गरोस्? हुन त अघि पनि भन्नुभयो यहाँले, खोल्नुको विकल्प देख्नुहुन्न यहाँले?
होइन, म यो विकल्प देख्दिनँ। जुनसुकै सरकार आए पनि जे आए पनि जनतालाई सुविधा दिनुपर्छ भन्छु म।
हजुर।
किनभने यही गत असोजमै हो जस्तो लाग्छ मलाई, 15-16 गतेकै बेला जस्तो लाग्छ, होइन 12 गते जस्तो
15-16 गतेको हो। हो
12।
लाग्छ मलाई त, 12 गते जस्तो लाग्छ।
हो
अब यही अन्नपूर्ण जहाँ म अहिले बिराएको छु यसैको मुखबाट रिङ रोडकै साइडबाट त्यहाँबाट एकजना 19 वर्षीय चाहिँ बच्चै भन्नुपर्छ, 19 वर्षको बच्चा बाइकसहित गिर्नु भएको छ।
हो
बाइक चाहिँ छेउछाउ कताबाट निकाल्नुभयो साथीहरूले, मैले त अलिक पछि ढिलो थाहा पाएँ, मैले थाहा पाएको म पनि आउँथेँ यहाँ बेलामा।
हो
र त्यो भाइको चाहिँ शव गएर उहाँ चाहिँ दक्षिणकालीमा चाहिँ गएर निक्ल्यो अरे भन्ने कुरो हामीले सुन्नमा आएको हो।
दक्षिणकाली। हो।
र यसरी चाहिँ यो ढल एउटा हिसाबले के छ भने यो ढल तललाई व्यवस्थित तरिकाले खुल्ला भएको भए त त्यो समस्या आउँदैन थियो होला। तर यो चाहिँ झार पत्कर विभिन्न फोहोर ल्याएर मलाई लाग्छ 80%, मैले अघि पनि भनिसकेँ, 80% चाहिँ यो जामै छ। यो खोलेर कसरी हुन्छ दायाँ बायाँको जनतालाई पनि दुःख नदिकन सहजीकरण गरेर भए पनि यो ट्र्याक त खोल्नै पर्छ, यो बाटो खोल्नै पर्छ, यो ढलको व्यवस्थापन राज्यले गर्नै पर्छ।
ए हस्, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।